आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
अनैतिकताको समस्यामूलक पक्ष। जयमसीह। आज बिहीबार मार्च 12 तारिक फागुन 28 गते। आजको बाइबली खण्ड भजनसंग्रह 39 को 8 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मेरा सबै अपराधहरूबाट मलाई छुटाउनुहोस्, मूर्खहरूका तिरस्कारको पात्र मलाई नबनाउनुहोस्। बतसेबासँग अनैतिक सम्बन्ध राखेपछि राजा दाउद अन्ततः इमानदार बने अनि अगमवक्ता नातानसँग आफ्नो पाप स्वीकार गरे। नातानले तिनलाई जवाफ दिए, परमप्रभुले तपाईंको पाप लगिदिनु भएको छ, तपाईं मर्नुहुने छैन। तर यस कामद्वारा तपाईंले परमप्रभुका शत्रुहरूलाई भयंकर घृणाको मौका दिनुभयो। यो कुरा तपाईंले दोस्रो समुएलको पुस्तक 12 अध्यायको 13 र 14 पदमा हेर्न सक्नुहुन्छ। पछिबाट दाउदले भजनसंग्रहमा यस्तो लेखे, मेरा सबै अपराधहरूबाट मलाई छुटाउनुहोस्, मूर्खहरूका तिरस्कारको पात्र मलाई नबनाउनुहोस्। अनैतिकता पत्ता लगाएपछि यसको समस्यामूलक पक्षबारे एकछिन विचार गरौँ। पहिलो, तपाईंका पति अथवा पत्नीले लाज, अस्वीकृति, विश्वासघात र हृदय वेदना अनुभव गर्छन्। जतिसुकै पश्चात्ताप गरे वा क्षमा मागे पनि चोट कम हुँदैन। शंकाले भरोसालाई विस्थापन गर्छ। दोस्रो, तपाईंका छोराछोरीको निर्दोषपन र विश्वासमाथि विनाशकारी प्रहार हुन्छ। जीवनप्रतिको उनीहरूको स्वस्थ दृष्टिकोण गम्भीर रूपमा क्षतिग्रस्त हुने सम्भावना हुन्छ। तेस्रो, तपाईंका आमाबाबु, परिवार र साथीहरूले अनुभव गरेको हृदयको पीडा अवर्णनीय हुन्छ। अनि तपाईंलाई अरू क्रिस्चियनहरू, विशेष गरी जसले तपाईंलाई खुल्ला रूपमा प्रशंसा, कदर र विश्वास गरेका छन्, तिनीहरूको सामना गर्न असहज वा लज्जित हुन सक्ने सम्भावना हुन्छ। चौथो, तपाईंको पतनलाई अरूले पनि त्यस्तै पतित काम गर्ने अनुमति पत्रको रूपमा बुझ्न सक्छन्। पाँचौं, तपाईंको भित्री शान्ति हराउनेछ। छैठौं, परमेश्वरको सामु तपाईंको आत्मविश्वास गुम्नेछ। सातौं, तपाईंका शत्रुहरूले गिल्ला गर्ने वा खिसी गर्ने थप मौका पाउनेछन् अनि तपाईंले प्रतिनिधित्व गर्नुभएको आदर्शले हानि भोग्नेछ। चुकाउनु पर्ने कति ठूलो मूल्य! यसको समाधान के हो त? पवित्र आत्माले भरिपूर्ण हुनुहोस् र भरिपूर्ण रहनुहोस्, किनकि पवित्र आत्माको फल आत्मा संयम हो। यो कुरा तपाईंले गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पदमा हेर्न सक्नुहुन्छ। यदि हामी परमेश्वरसँग घनिष्ठतामा जिउन चाहन्छौँ भने सबै प्रकारका अनैतिकता परित्याग गर्नु जरुरी छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।